हेलो एभ्रिवान, आज चाहिँ यहाँ हाम्रो लोकल भाले खाने सुरु भइरहेछ। यतातिर आगो पनि होइन, मेरो फर्स्ट भिडियोमा चाहिँ सबैजनालाई यसरी नै स्वागत छ है। हाम्रो यहाँ लोकल खोर्सानी र अकबरे खोर्सानी चाहिँ यस्तो छ। यहाँ छ। र एउटा मैले यहाँ आएर बनाएको, यहाँ पनि चाहिँ एउटा पिस। यहाँ पानी पनि उम्लिसकेको छ, पानी भइसक्यो। अब रामनारायण दाइ यहाँ, अहिले रामनारायण दाइले चाहिँ अब छिनाइसक्यो, छिनाउने बेला भयो। ल ल ल। कस्तो भइसक्यो काम चाहिँ? अब सुप हाल्नु बाँकी। लोकल मासु चाहिँ यस्तो भइसकेको छ हाम्रो। आगोमा पकाएको टेस्टै फाल्टो हुन्छ होइन? यता चाहिँ हाम्रो रामनारायण दाइ, रामनारायण दाइ खोइ भाले देखाउनु त। रामनारायण दाइले पक्रिनै सकेन हो भाले पनि। भाले नै पक्रिनु सकेन दाइले। उमेश दाइ पनि आउँदै हुनुहुन्छ। उमेश दाइ हेलो भनिदिनु त यता। ल, यहाँ चाहिँ हाम्रो भीम दाइ पुरा मासुको लागि है मसला कति कति जति पिस्दै हुनुहुन्छ दाइ, भीम दाइ?
पुग्ने जति।
कति कति के के हाल्नुभएको छ भने चाहिँ यहाँ?
जिरा, धनियाँ, खोर्सानी त बाँकी छ।
जिरा, अनि यो ढुट्टो बनाएपछि मात्रै हो। ल, अनि भाले त काटेकै छैन त।
काटेन क्या भाले?
भाले काटेको छैन, तपाईँ मसला पिसिहालेको?
अगाडि तयार पार्नु पऱ्यो नि।
यहाँ पानी पनि उम्लिसकेको छ, पानी रेडी भइसक्यो। अब रामनारायण दाइले चाहिँ अब छिनाइसक्यो, छिनाउने बेला भयो। ल ल ल ल, ठिक छ। हाम्रो यता चाहिँ पानी, दिपक दाइ हाई भनिदिनु त। हाम्रो दिपक दाइ चाहिँ फेरि हाम्रो यहाँ मेसको कुक हो। क्याम्पको चाहिँ यस्तो छ, हाम्रो क्याम्प चाहिँ यस्तो छ। हाम्रो अन्त दाइ, माल दाइ, सेवारो भन्नु त, यता हेरेर भन्नु न। ओ माल दाइ, दुईजनाले भाले काटेको के भयो, मर्दैन? हँ? यता पानी उम्लिसक्यो, आगो पनि बलिसक्यो। म चाहिँ मेरो हात रामनारायण दाइ, खोइ यति मात्रै हो?
यति मात्र हो।
हाम्रो यहाँ रामनारायण दाइ चाहिँ पुरा मसला केलाउँदै हुनुहुन्छ, प्याज लसुन
अदुवा।
कति जति केलाइसक्नुभयो? यति नै हो? ल ल, भीमदालाई चाहियो रे त छिटो मसला।
3 केजी कुखुरासम्म छ। हुन्छ हुन्छ।
हाम्रो अन्त कुखुरा काट्दै हुनुहुन्छ, माल्दै सफा गर्दै आगो बलिरहेछ अहिले। भीम दाइ मसला।
तातोले फुटिगयो। पानी पिइरहेछ।
भीम दाइ, यहाँ रामनारायण दाइले भनेको मसला एकदम धुलो बनाउनु रे, चेक गर्नु आउँदैछ रे।
हजुर हजुर।
यो चाहिँ तपाईँले धुलो
पुरा मसिनो भइसक्यो।
जसरी पनि धुलो बनाउनु पर्छ रे, त्यही भनिरहेछ फेरि। रामनारायणले।
लसुन चाहियो, लसुन।
हाम्रो अन्तरे दाइ चाहिँ पुरा भाले काट्दै हुनुहुन्छ। भाले काट्दै हुनुहुन्छ। रामनारायण दाइ।
काखले।
ल लसुन मात्रै हाल्ने होइन, लसुन प्याज अदुवा। आज छुट्टीको दिनलाई चाहिँ सदुपयोग गर्दै हुनुहुन्छ यहाँ हाम्रो दाइहरूले।
लोकल भाले खाएर
अनि हाम्रो भीम दाइ चाहिँ भोलि जाँदै हुनुहुन्छ अरे फेरि केल। केल जाने होइन भीम दाइ? यता हेर्नु न, केल जाने होइन? केल चाहिँ किन जाने भए चाहिँ भीम दाइको मिसेस चाहिँ भाउजू चाहिँ केलमा हुनुहुन्छ। यहाँ पुरा कति केजी छ मासु अन्त दाइ?
होला 3-4 केजी।
त्यति धेरै?
3 केजीको भाले हो।
3 केजी प्योर लोकल होइन? तर यो भुइँमा राखेको चाहिँ अलिक ठिक भएन होला हौ दाइ।
धुनुपर्छ नि।
फेरि धुने, पानी पसिहाल्छ। कति कति टाइम लाग्छ रहेछ काट्नु?
सक्छ 10-15 मिनट।
सक्नु आँटेको अब? आगो त यहाँ आगो बलिसक्यो त। दाउरा यहाँ हुन्छ। रामनारायण भित्र हुनुहुन्छ, यता पनि चुल्हा बल्दैछ। देन दाइ, हाम्रो देन दाइ यहाँ। ल यता चाहिँ हाम्रो सोनु दाइ। चुल्हा चाहिँ डिजाइन डिजाइनको छ यहाँ होइन? हाम्रो सोनु दाईको चुल्हा हो यो। यहाँ पुरा प्रत्येक चुल्हा हुन्छ, प्रत्येक कोठामा प्रत्येक चुल्हा हुन्छ एउटा होइन? ए हरेक कोठामा। यता चाहिँ हाम्रो दाइ काट्दै हुनुहुन्छ। अब यहाँ हाम्रो।
आएको हो, खसी चाहिँ आएन। मान्छेले भन्छ प्लास्टिकमा अन्डा हाल्यो भने फलिन्छ अरे। म आज ट्राई गरेको अन्डा हाल्नु प्लास्टिकमा हालेर, प्लास्टिक अन्डा हेरेर हालेको छु मैले, आज ट्राई गरेको छु।
आज लोकल कुखुराको सुप बनाउँदै हुनुहुन्छ। हाम्रो मासु चाहिँ यस्तो भइसकेको छ अहिले। अब चाहिँ हाम्रो सुप हाल्ने टाइम भइसकेको छ। अब त्यो कति मिनटपछि रामरेन दाइ?
20 मिनट।
20 मिनटपछि है?
20 मिनटपछि।
ल।
लोकल कुखुरा हो त, लोकल।
ल।
थोपा छैन, बिहान सकेको अहिलेसम्म थोपो पानी आएको छैन।
ए यहाँ।
पानी पिलपिल आयो भने अलिअलि त्यो ड्रममा पानी भेला हुन्छ। यता दिनभरमा त थोरै त भेला हुन्छ नि, एक बटुको दुई बटुको।
यस्तो भयो कि आज लाग्यो सबले कपडा धोएको नि।
होइन, ल बिहान त धुयो, बिहान धोएपछि त अनि दिनभरिमा त हेर्नु न, अहिलेसम्म एक थोपो झरेको छैन। अनि एकछिन बन्द गर्दाखेरि अनि सबै बन्द हुन्छ भयो नि त, 12-1 बजे बन्द गर्छ।
हाम्रो चाहिँ अब मासु पनि सबै रेडी भइसक्यो होइन, खानालाई पनि अब तयार। फौजी जिन्दगी नै भइरहेछ हौ होइन, भाग लिनुपर्ने भाग दिनुपर्ने। रामनारायण दाइ, आर्मीहरूको चलन नै भइरहेछ होइन हाम्रो, परदेशी लाइफ यस्तै हो। कि के भन्नुहुन्छ बिन्दा, भन्नु त?
एकदम ठिक छ।
ल,
परदेशी जीवन हो नि त।
परदेशी जीवनमा यस्तो भइरहन्छ होइन। ल, रामनारायण दाइले भाग पनि हालिसक्यो। अब चाहिँ हामी खानालाई रेडी। यहाँ चाहिँ हाम्रो सलादहरू पनि रेडी भएको छ। अब चाहिँ खाना खानु पर्यो है। सबैजनालाई thank you. मन पर्यो भने लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। फेरि अर्कोचोटि भेट्नेछौँ। जय नेपाल।